नमस्कार नारायण, म मुकुन्द नेपाल। म यति बेला काठमाडौँको मुटु यानि कि पाशुपत क्षेत्रमा रहेको श्री नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालयको प्राङ्गणमा छु, जहाँ 2057 सालदेखि मेरो गुरुकुलको शिक्षा मैले यहीँबाट प्राप्त गरेको थिएँ। आज धेरै समय पश्चातमा म यस स्थानमा उपस्थित हुने परम सौभाग्य प्राप्त गरेँ। तिहार नजिकिँदै गर्दा वरिपरि ढकमक्क फुलहरू फुलिरहेका छन्। आज त्यो 57 सालमा यहाँ रमाउँदै गर्दाखेरिका ती यादहरू ताजा भएका छन्। गुरुकुलका ती बसाइहरूले अझ नवीनता पाएको छ। हिजो जस्तो लाग्छ, तर 23 वर्ष 24 वर्ष भइसकेछ। यही गुरुकुलमा बसेर अध्ययन गरेर आज भगवत कृपाले यहाँ छौँ। हामी दाजुभाइले नै यही गुरुकुलमा अध्ययन गरेका हौँ। पूज्य गुरुदेवहरूको सानिध्यमा रहेर पाएको ज्ञान आत्मसात गर्दै यहाँ अहिले त्यो आनन्दको अनुभूति गरिरहेको छु। यहाँ जम्मा 31 रोपनीको हाराहारीमा गुरुकुलको क्षेत्रफल जस्तो लाग्छ मलाई। यहाँ क्रीडास्थलदेखि लिएर मन्दिर, माता सरस्वतीको मन्दिर, यहाँ पहिला कक्षा 4 देखि 10 कक्षासम्म हुन्थ्यो भने अहिले माध्यमिक तहको शिक्षा 12 कक्षासम्म भए पश्चातमा यहाँ 12 कक्षासम्मको पढाइ चलिरहेको छ। अत्यन्त परम विद्वान गुरुहरूद्वारा गुरुकुलीय परम्परालाई अवलम्बन गर्दै गराउँदै बटुकहरूलाई यहाँबाट दक्ष बटुकहरूलाई उत्पादन गर्दै 31 सालदेखि अनवरत रूपमा यहाँबाट विद्यार्थीहरू उत्पादन हुँदै गइरहनु भएको छ। कैयौँ विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू आफआफ्नो विधामा पोख्त भएर आफआफ्नो कर्म क्षेत्रतिर अगाडि बढिसक्नु भएको छ, बढिरहनु भएको छ। अझै पनि धेरै भाइ बहिनीहरू, भाइहरू पढ्दै हुनुहुन्छ। विशेष गरी यो नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालय स्थापना 2031 सालमा तत्कालीन बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी शाहज्यूको सत्सङ्कल्पमा उहाँकै शुभ जन्मोत्सवको पावन अवसरमा यो विद्यालयलाई स्थापना गर्नुभएको थियो। र यहाँ आवासीय विद्यालय हो यो। फेरि मैले यहाँहरूलाई त्यो पनि अवगत गराउन चाहन्छु। यो जुन हाम्रो भवनहरू देखिरहनु भएको छ, यो आवास हो। यहाँ अहिले लगभग 108 जना बटुकहरू यहीँ भित्र बसेर आनन्दसँग चाहिँ अध्ययन गरिरहनु भएको छ। यहाँको मैले आज हजुरहरूलाई काष्ठकलाको बारेमा जानकारी गराउँदछु। यहाँ यति पौराणिक चिजहरू छ, यति महत्त्वपूर्ण विषय म हजुरहरूलाई देखाउँदैछु। यहाँ बस्दाखेरिका ती सुन्दर, ती आनन्ददायक पलहरू त यो मानस पटलमा मात्र सीमित छ। अहिले त्यो गुरुकुलीय समयलाई हामीले व्यतीत गरेर अहिले हामी बाहिर छौँ। यहाँको एउटा विशेषता छ, यी काष्ठकलाहरू हजुरहरू देख्न सक्नुहुन्छ। यी काष्ठकलाहरूले आफआफ्नो एउटा महत्त्व बोकेर चाहिँ यहाँ हेर्नुहोस्, यो पौराणिक चिज हो यो काष्ठकला। यहाँ बाँदरहरू, हनुमानजीहरू नाचिरहनु भएको छ। यो पाशुपत क्षेत्र हो। यहाँबाट भगवान श्री पशुपतिनाथको गजुर देख्न सक्छौँ हामीहरूले। ल हेर्नु होला, भगवान श्री पशुपतिनाथको गजुर हो यो। नजिकमा छौँ, पाशुपत क्षेत्रमा छौँ, पवित्र भूमिमा छौँ। पशुपति क्षेत्र विकास कोषद्वारा सञ्चालित यो गुरुकुलमा यस्ता काष्ठकलाहरूले अत्यन्त सुसज्जित हाम्रा ऋषि महर्षिहरूको चाहिँ चित्रहरूद्वारा सुसज्जित छ। हनुमानजी आउनुभयो। अनि यहाँ अहिले पूज्य गुरुदेव केशव प्रसाद अधिकारी गुरुको चाहिँ प्रधान अध्यापकको रूपमा उहाँ हुनुहुन्छ, प्राचार्यको रूपमा भने सहप्राचार्यको रूपमा आदरणीय गुरु शिवराज लामिछाने हुनुहुन्छ।
यहाँ हरेक कक्षा कोठाको आफ्नै नाम दिएको छ। यो कक्षा कश्यप कक्षा, यसै गरी यहाँ जमदग्नि कक्षा, कक्षा 10 को कोठा हो यो। ऋषिहरूकै नामद्वारा कक्षा कोठाको नामाकरण गरिएको छ। बाँदरहरू आनन्दसँग रमाइरहेका छन्, हनुमानजीहरू रमाइरहनु भएको छ। यो भरद्वाज कक्ष, यो कक्षा 9 को चाहिँ कक्षा कोठा हो यो। हरेक कक्षा कोठाहरूको चाहिँ नामाकरण ऋषिहरूको नामद्वारा गरिएको छ भने यहाँ राष्ट्रिय ध्वजा झन्डा फरफराइरहेको देख्न सक्छौँ हामीहरूले। अनि मिठो सुन्दर बगैँचा हेर्नु होला, हजुरले देखिरहनु भएको छ। अत्यन्त मिठो पावन चाहिँ वातावरण छ यहाँ। यहाँ अलग एउटा रुल्स छ, यहाँको अलग एउटा नियम छ, नीति छ। गुरुकुलमा बस्दै गर्दाखेरिको साँच्चै नै त्यो आनन्दको अनुभूति हुन्छ। पक्कै पनि जो जो गुरुकुल बस्नुभएको छ उहाँहरूले यसको अनुभूति गर्नुभएको हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ वेद पढाइ हुन्छ, कर्मकाण्ड पढाइ हुन्छ, साहित्य पढाइ हुन्छ, यसै गरी व्याकरण पढाइ हुन्छ। विद्वान विद्वान गुरुहरूद्वारा पढाउने गर्नुहुन्छ। र साथमा यहाँ क्रीडास्थलहरू मैले प्रशस्त रूपमा देखाइरहेको छु। यो क्रीडास्थलहरू यहाँ यो धुपीका यी बोटहरूले अत्यन्त रमणीय बनाएको छ, धुपीका बोटहरूले। र यो उतापट्टि मैले भनिहालेँ होस्टेल हो यो, हाम्रो चाहिँ आवास हो, आवासीय माध्यमिक विद्यालय हो यो। सँगसँगै यहाँ माता सरस्वतीको पनि दरबार छ, मैले अघि भनिसकेँ। क्रीडा, अब हामी चाहिँ क्रीडास्थल चौतारी छ त्यहाँ अगाडि देखिरहनु भएको छ, पिपलको चौतारी। यो चौतारामा जाडोको समयमा हामीहरूलाई गुरुहरूले यही घाममा चिसो नहोस् भनेर यहाँ एउटा कस्तो खालको वातावरण छ भन्नुहोला भने हजुरहरूलाई अनौठो लाग्न सक्छ। हुन त सबै ठाउँमा हुनुपर्ने त्यही नै हो। पहिलो संसारमा चाहिँ जन्म दिने मातापिता पहिलो गुरु हुनुभयो भने अक्षर चिनाउने गुरु दोस्रो गुरु हाम्रो। उहाँहरूले पनि पुत्रवत रूपमा आफ्नो सन्तानको रूपमा माया गर्नुहुन्छ, अत्यन्त प्रेमका साथमा पढाउनुहुन्छ, बडो आनन्दसँग पढाउनुहुन्छ, अध्ययन अध्यापन गराउनुहुन्छ। जानेका कुराहरूलाई हाम्रोमा यहाँ अझ कस्तो परम्परा छ भने कक्षा 10मा पढ्नेले 9को लागि चाहिँ गाइड गर्ने, पढाउने, त्यो खालका पनि परम्पराहरू छन्। यहाँ चाहिँ सबैलाई जाडो समयमा बाहिर घाममा बसाएर पढाउनुहुन्थ्यो, एक एउटा ग्रुप बनाएर चाहिँ पढाउनुहुन्छ। अनि सँगसँगै यहाँ प्रातःकालदेखि होस्टेल बस्ने विद्यार्थीहरूको लागि अब भोजन भइहाल्यो, मैले भन्नै परेन। खाजाको व्यवस्था छ, बिहान दुधको व्यवस्था छ, दिउँसो खाजाको व्यवस्था छ। हाम्रो नित्य एउटा नियमित समय हुन्छ, हरेक दिन दैनिक दिनाचर्यको समय हुन्छ। प्रातःकालमा सन्ध्यावन्दन पश्चातमा आफ्नो जप सकिसके पश्चातमा दुध खानेले दुध खाने, चिया खानेले चिया खाने, त्यस पश्चातमा पढ्न लाग्ने। 9 बजे पश्चात भोजनको तयारी हुन्छ, भोजन ग्रहण गर्ने। भोजन गरिसके पश्चातमा चाहिँ शौचादि कर्म गरिसके पश्चात पवित्रता भएर अथवा चाहिँ वस्त्र परिधान गरेर यसको यहाँको एउटा ड्रेस छ, दौरा सुरुवाल, ढाका टोपी र कोट छ। यहाँ यो ड्रेस लगाएर हामी आश्रममा प्रवेश गर्छौँ पढ्नको लागि, आफ्नो कक्षा कोठातर्फ लाग्छौँ। त्योभन्दा अगाडि हाम्रो नियमित प्रार्थना हुन्छ, सरस्वती स्तोत्रको गान हुन्छ। सँगसँगै कक्षा कोठामा आफ्नो कक्षा कोठा गएर अनि त्यहाँ वेदको पढाइ हुन्छ। मैले अघि भन्दै थिएँ, वेदको पढाइ हुन्छ, कर्मकाण्ड पढाइ हुन्छ, व्याकरण पढाइ हुन्छ, साहित्य पढाइ हुन्छ, इङ्ग्लिस हुन्छ, नेपाली, गणित, यी विविध विषयहरूमा यहाँ अध्ययन गर्न पाइन्छ। यहाँ मलाई लाग्छ यहाँ अध्ययन गरेर 4 कक्षादेखि 12 कक्षासम्म पढेको व्यक्तिहरूले बाहिर बेरोजगार बस्नु अवस्था कसैको पनि पर्दैन। राम्रोसँग पढ्ने व्यक्तिहरूले यहाँबाट निक्लिँदै गर्दाखेरि उसले चाहिँ म अब के गर्ने भन्ने खालका ती प्रश्नहरूलाई समाधान, प्रश्न लिएर आएको व्यक्तिले समाधान भेटेर जान्छ यहाँबाट। यो एउटा पावन स्थान हो। अनि यहाँ कुनै पनि कुराको अभाव छैन। यहाँ बाहिर गाडीको डिस्टर्ब छैन। हजुरले देख्न सक्नुहुन्छ यो भित्र पर एउटा गाडीहरू कुदिरहेको छ, त्यो ठुलो कम्पाउन्ड छ, यहाँबाट बाहिर जानलाई पाइँदैन, एउटा गुरुकुलको नियम छ। यहाँ बस्दै गर्दा वर्षको 4 पटक कपाल खौरिनुपर्छ, 4 पटक कपाल खौरिनुपर्छ।
दौरा सुरुवाल मैले अघि भनिहालेँ, धोती पाटामै विशेष रमाइन्छ, त्यसको आनन्द अलग छ, त्यो मैले भनिरहनु पर्दैन। साथमा अर्को एउटा महत्त्वपूर्ण विषय के छ भन्नुहोला भने यहाँ चाहिँ जो व्यक्ति होस्टेलमा बसेर अथवा चाहिँ आवासमा बसेर या चाहिँ यहीँ बसेर चाहिँ पढ्नेवाला व्यक्तिले वार्षिक परीक्षामा 60% यदि ल्याउन सक्नु भएन भने उहाँको होस्टेल जान्छ, यानि कि उहाँ होस्टेल बस्न पाउनुहुन्न। यस मानेमा पनि यहाँबाट निक्लिने विद्यार्थीहरू अत्यन्त राम्रो संयमताका साथमा अध्ययन गरेर निक्लिने व्यक्तिहरू उच्च उच्च स्थानमा पुग्नुभएको धेरै व्यक्तिहरू हुनुहुन्छ। चाहिँ यो पनि मैले यहाँलाई अवगत गराएँ। र यो भिडियो मैले बनाउन किन खोजिरहेको छु भने अहिले नेपालको मौलिक धर्म, संस्कार, संस्कृति, परम्परामा जुन प्रकारको प्रहार भइरहेको छ, यो भिडियोले त्यो काम पनि गरोस् भन्ने मेरो ध्येय हो, चाहना हो। किनकि अहिले हाम्रा बच्चाहरूलाई इङ्ग्लिस पढाउन पाए, इङ्ग्लिस बोल्यो भनेदेखि हामी प्राउड फिल गर्छौँ अथवा गौरवान्वित हुन्छौँ, हामी एउटा गर्व गर्छौँ। इङ्ग्लिस पढ्यो भने अथवा बोर्डिङ महँगा महँगा बोर्डिङमा पढायो भनेदेखि हामी गौरवान्वित हुन्छौँ, मेरो छोरो यस्तो उस्तो भनेर भन्छौँ। हो, आवश्यक हो, इङ्ग्लिस पढ्नुपर्छ, यहाँ पनि इङ्ग्लिस पढाइ हुन्छ। तर नेपालको मौलिक धर्म, संस्कार, संस्कृति, परम्परा के हो, चाहिँ संस्कृत भाषा के हो भन्ने कुराको जानकारी लिन आवश्यक छ। त्यही भएर जो जो व्यक्तिहरू संस्कृतप्रति मोहित हुनुहुन्छ, जो अभिभावकहरू विशेष गरी भनौँ, आफ्ना बच्चाहरू संस्कृत पढ्न चाहन्छन् भनेदेखि उपयुक्त स्थानमा हरेकलाई पाए पर्ने नेपालको केन्द्र अथवा चाहिँ राजधानी काठमाडौँको पशुपति क्षेत्रको नजिकमा रहेको यो गुरुकुल नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालय अत्यन्त उपयुक्त हुन सक्छ भन्ने कुरा जानकारी गराउनको लागि मैले यो भिडियो तयार गरेको हुँ। किनकि यहाँहरूलाई लाग्न सक्ला कहाँ लगेर राख्ने आफ्ना बच्चाहरू, टाढा पठाउन पनि मन छैन होइन, लाग्न सक्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ काठमाडौँको केन्द्रमा रहेको यो श्री नेपाल वेद विद्याश्रम संस्कृत माध्यमिक विद्यालय चाहिँ यहाँहरूको लागि उपयुक्त एउटा स्थान हुन सक्छ भन्ने चाहिँ मलाई लागेर मैले यो भिडियो बनाउँदैछु। मैले पनि यसै स्थानमा पढेको हुँ। मैले अघि भनिसकेँ, हामी दाजुभाइ नै 57 सालमा आएर यही विद्यालयमा भर्ना भएर पढेर निस्केका हौँ। यहाँबाट निस्किँदै गर्दा मैले अघि पनि भनिसकेँ, यहाँको वातावरण यति आनन्दको वातावरण छ कि चाहिँ अझ अहिले त झन् टेक्नोलोजीहरू धेरै दिनुभएको छ, सुविधा धेरै प्राप्त हुन्छ यहाँ। यहाँ बस्दै गर्दा पहिलाको जस्तो अवस्था पनि छैन, धेरै चिजको पहिला इङ्ग्लिस थिएन, अहिले इङ्ग्लिस छ। आफूले चाहिँ हाम्रो त्यो समयमा इङ्ग्लिस थिएन भन्नुपर्छ, अहिले त दुःख लाग्छ कहिलेकाहीँ आफूलाई पनि। इङ्ग्लिस नहुँदै गर्दाखेरि कहिलेकाहीँ बाहिरतिर जाँदै गर्दाखेरि हामी लाटो भएको महसुस हामीले गर्नुपर्दछ। हामीलाई चाहिँ नजान्दै गर्दाखेरि अत्यन्त गाह्रो हुन्छ। अहिले त्यो पनि गाह्रो मान्नुपर्ने। हेर्नुहोस् त, गुलाबहरू फुलिरहेको छ, यहाँ चाहिँ हरेक चिजहरूलाई चाहिँ संरक्षण गरेर राखिएको छ। त्यो गाह्रोको महसुस हुन्छ। तर अहिले त्यो पनि अवस्था छैन। इङ्ग्लिस मजाले इङ्ग्लिस पढाइ हुन्छ र यहाँ पढेका व्यक्तिहरूले जुनसुकै कलेजमा पढ्छु भन्दा पनि पाइन्छ। पहिला त्यो अवस्था थिएन, बिना इङ्ग्लिस कुनै पनि कलेजले भर्ना नलिँदै गर्दा हामीले संस्कृत कलेजहरूमै विशेष गरी चाहिँ भर्ना हुनुपर्थ्यो। 11-12 पढ्नको लागि हामी वाल्मीकि जानुपर्थ्यो अथवा अन्त कतै जानुपर्थ्यो, तर त्योभन्दा अतिरिक्त अरू कलेजहरूमा पढ्न पाउने अवस्था थिएन। तर अहिले त्यो अवस्था छैन, जहाँ पनि पढ्न पनि पाइन्छ। र यहाँहरूलाई मैले यो भिडियो त्यही अर्थले बनाएको छु, किनकि हामी यदि विद्यालय चाहिँ हामी चाहिँ आफ्ना बच्चाहरूलाई संस्कृत पढाउन यदि चाहन्छौँ भनेदेखि यहाँहरूको लागि अब नयाँ शैक्षिक सत्र आउँदैछ। चैत पश्चात फाइनल जाँच भए पश्चातमा यहाँ आवासको लागि अथवा चाहिँ यहाँबाट धेरै विद्यार्थीहरू बाहिर जानुहुन्छ, 12 कक्षा पास गरिसके पछाडि त्यो होस्टेलको सिटहरू खाली हुन्छन्, ती सिटहरूमा भर्ती गराउन चाहनुहुन्छ भनेदेखि यहाँहरूको लागि उपयुक्त स्थान, उपयुक्त शिक्षा प्राप्त गर्ने एउटै जग्गा हो, त्यो वेद विद्याश्रम हो काठमाडौँको हकमा। अरू पनि विभिन्न गुरुकुलहरू छन्, यसको अर्थ मैले यो अरू गुरुकुलहरू छैन भन्न खोजेको बिल्कुल नै होइन, तर पनि उपयुक्त स्थान चाहिँ यो पनि हो, यो हो भन्न चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ। र यहाँ जुन जहाँसुकै पढाउनुहोस्, काठमाडौँमा अनुकूल हुनेले काठमाडौँ पढाउनुहोस्। नेपालमा धेरैवटा गुरुकुलहरू अहिले सञ्चालित छन्, सञ्चालन भइरहेको छ है। काठमाडौँमा धेरैवटा गुरुकुल अरू पनि छन् होइन, तर पनि म यो वेद विद्याश्रममा पढेको कारणले गर्दाखेरि एउटा खुल्ला स्पेस, धेरै ठुलो क्षेत्रफल भएको स्थान, बाहिरको डिस्टर्ब नहुने आनन्दको पर्यावरण, यो वातावरण पनि अत्यन्त मनमोहक छ, आनन्द छ। सुन्दर वातावरणका साथमा हामी यहाँ अध्ययन गर्न सक्छौँ। अत्यन्त परम विद्वान गुरुहरूद्वारा अध्यापन गराउनुहुन्छ यहाँ। तसर्थ यहाँहरू सबैमा यही जानकारी गराउँदै मैले यो भिडियो तयार गरेँ, यो भिडियो मैले राख्दैछु। यो भिडियो राख्दै गर्दाखेरि हजुरहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने पूर्ण अपेक्षा पनि गर्दछु। भगवान श्री पशुपतिनाथको चरणमा रहेको यो पावन गुरुकुल यदि यहाँहरू पनि आफ्ना बच्चाहरूलाई यही गुरुकुलमा बसेको अथवा पढेको हेर्न चाहनुहुन्छ भने पक्कै पनि अब अर्को शैक्षिक सत्रबाट हजुरहरूले आफ्ना बच्चाहरूलाई, बाबुहरूलाई, बटुकहरूलाई व्रतबन्ध गरिसके पश्चातमा मात्रै यहाँ भर्ना हुन्छ। यो कुरा पनि यहाँ मैले यहाँहरूलाई अन्तिममा जानकारी गराएँ। त्यस पश्चातमा हजुरहरूले यो गुरुकुलमा लिएर आएर आफ्ना बच्चाहरूलाई पढाउन सक्नुहुने जानकारी गराउँदै अहिलेको यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार। नारायण, जय शम्भो, जयतु संस्कृतम।